जय मसीह। आज 29 मे 2024 तदनुसार 16 जेठ 2081 बुधबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ कहिले नडगमगाएको। आज हामी परमेश्वरको वचन भजन 112 को 1 देखि 10 सम्म पाठ गर्नेछौँ, जहाँ लेखकले भजन 112 को 6 र 7 लाई जोड दिनुभएको छ। परमप्रभुको प्रशंसा गर, त्यो मानिस धन्यको हो जसले परमप्रभुको भय मान्दछ र उहाँका आज्ञाहरूमा ज्यादै प्रसन्न हुन्छ। त्यसको वंश देशमा शक्तिशाली हुनेछ, सोझा मानिसहरूको पुस्ताले आशिष पाउनेछन्। त्यसको घरमा धन सम्पत्ति रहन्छ र त्यसको धार्मिकता सदा रहिरहन्छ। सोझा मानिसहरूका निम्ति र साथै दयालु, करुणामय र धर्मी मानिसहरूका निम्ति अन्धकारमा पनि ज्योति उदय हुन्छ। उदार चित्तले ऋण दिने र इमान्दारी साथ आफ्नो कारोबार चलाउने मान्छेको भलो हुन्छ। 6 धर्मी जन कहिले पनि डगमगाउँदैन, त्यसको सम्झना सदा सर्वदा रहनेछ। 7 अशुभ समाचारले त्यो कहिले पनि डराउँदैन, परमप्रभुमा भरोसा गरेर त्यसको हृदय स्थिर रहन्छ। त्यसको हृदय सुरक्षित रहन्छ र त्यो डराउने छैन। अन्त्यमा त्यसले आफ्ना बैरीहरूलाई विजयमा हेर्नेछ। त्यसले उदारता साथ दरिद्रहरूलाई दान दिएको छ। त्यसको धार्मिकता सधैँभरि दिगो रहन्छ। सम्मानपूर्वक त्यसको शिर उच्च राखिनेछ। दुष्ट मानिस यो देखेर कुडिन्छ, त्यसले दारा किट्नेछ अनि नष्ट हुनेछ। दुष्ट मानिसको अभिलाषा निष्फल हुन्छ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। एकपटक डाक्टरसँग एक साधारण र छोटो चेकअप थियो र म घर जाँदै थिएँ। अर्को दिन मलाई थप परीक्षणहरूको लागि फिर्ता आउन अनुरोध गरेको फोन कलले मलाई केही चिन्तित बनाए पनि तर म विचलित भने थिइनँ। मैले कुनै शारीरिक समस्याहरू नहोस् भनी परमेश्वरसँग प्रार्थना गरेँ। त्यहाँ थप परीक्षणहरू भए र त्यसपछि क्यान्सर भएको पुष्टि भएको कल आयो। जब समाचार हामीले चाहेको वा अपेक्षा गरे जस्तो हुँदैन, तब हाम्रो दिमागमा भारी प्रश्नहरूको बाढी आउन सक्छ। किन म? मैले के गरेर यसको योग्य भएँ? मैले के गल्ती गरेँ? शोकका यी भावनाहरूको सामना गर्दै गर्दा हामी हाम्रो प्रश्न किन मलाई प्रभु तपाईँ यसमा कहाँ हुनुहुन्छ मा परिवर्तन गर्न सक्छौँ र हामी सबै कुरामा परमेश्वरको उपस्थिति खोज्न सक्छौँ र अरूसँग यसको बारेमा कुरा गर्न सक्छौँ। यस पृथ्वीमा हाम्रा विचारहरू, हाम्रा कामहरू र हाम्रा शब्दहरूद्वारा प्रशंसा गर्न कति समय बाँकी छ भनी परमेश्वर मात्र जान्नुहुन्छ। हामीले प्राप्त गरेको समाचार राम्रो होस् वा नराम्रो होस्, हाम्रो जीवनको लागि परमेश्वरको इच्छा छनौट गर्नाले र परमेश्वरले हामीलाई दिनुहुने सन्देश अरूलाई सुनाउनाले हामीलाई हरेक दिन हाम्रो हृदयमा शान्तिको साथ बाँच्न स्वतन्त्र बनाउँछ। आमेन। आजको विचार, आज म मेरो सबै परिस्थितिहरूमा परमेश्वरको उपस्थिति खोज्नेछु। प्रार्थना। प्यारो परमेश्वर पिता, जब खराब समाचार आउँछन् तब हामीलाई स्थिर र तपाईँमा भरोसा गर्ने हृदय दिनुहोस्, ताकि तपाईँमाथिको हाम्रो विश्वास नडगमगाओस्। येशूको नाउँमा आमेन। आजको लेखक लौरी अलरेड वाइड, अमेरिका। आजको प्रार्थनाको विषय परमेश्वरको इच्छा पूरा गर्ने शक्तिको निम्ति।